नमस्कार, म बालकृष्ण शर्मा, कोरी सुमा तपाईलाई स्वागत छ। नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा मङ्सिरमा महाधिवेशन नियमित गर्ने कि अझ विशेष महाधिवेशनमा जाने भन्ने छलफल चलिरहेको छ। संस्थापन पक्ष नियमित महाधिवेशनमा जानुपर्छ भनिरहेको छ, तर संस्थापन इतर समूह भने नियमित महाधिवेशन नगर्ने भए विशेष महाधिवेशनमा भए पनि जानुपर्छ भन्ने माग गरिरहेको छ। अझ उसले आरोप लगाइरहेको छ संस्थापन पक्ष एक वर्ष म्याद थप्न कसरत गरिरहेको छ। केन्द्रीय समिति बैठक जारी छ, तर पनि कंग्रेसभित्रको आन्तरिक विवाद बाहिर आइरहेका छन्। खास कुरो के हो त? हामी यही विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका महासमिति सदस्य कृष्ण रिजाल। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
तपाईहरूले हस्ताक्षर अभियान चलाउनु भयो, केन्द्रीय समिति बैठक बस्दै थियो, हस्ताक्षर अभियान चलाएर हस्ताक्षर पनि बुझाउनु भयो। केन्द्रीय समितिबाट नियमित महाधिवेशनमा जानुपर्ने हो कंग्रेस। के नियमित महाधिवेशन टार्न खोजिएको हो तपाईहरूको?
यसरी सुरु गरौँ। काङ्ग्रेस केन्द्रीय समितिले नियमित महाधिवेशन गर्छ, गर्दैछ, गर्ने थियो भन्ने कुरा यो कहिलेसम्म छलफल गर्न सकिन्थ्यो भने भदौ 23 र 24 को जुन मुभमेन्ट भयो त्योभन्दा अगाडि सामान्यतया काङ्ग्रेसका कार्यकर्ता, शुभेच्छुक, मतदाता, नेता सबैलाई के थाहा थियो भने एक वर्ष सामान्यतया समय सर्छ, किनभने परम्परादेखि नै यो सरिरहेको छ। त्यसमा अलिकति चाहिँ नेताहरूले बेलैमा चतुरतापूर्वक काम गर्न सक्नु भएन भने चाहिँ अर्को संवैधानिक निकाय पार्टीको विधानले एक वर्ष थप्ने र संविधानले थप्न दिएको 5-6 महिना पनि थपेर 5 वर्षदेखि 5.5 वर्षको बिचमा गर्ने भन्ने परम्परा थियो। त्यो परम्पराका आधारमा भन्ने हो भने अहिले 4 वर्ष कार्यकाल मुसिरमा सकिने, त्यसपछि एक वर्ष थप्ने, त्यो बिचमा वेटिङमा रहेका प्रधानमन्त्री पद लगायत सबै चिजहरू लिने भन्ने गरी काङ्ग्रेसको ठिकठाकै छ। एक वर्ष थप्नेलाई सामान्यतया विधानले दिएको अधिकार भनेरै बसिरहेको हो। त्यसो गर्दाखेरि यो भदौ 22 भन्दा अगाडिको इन्टरभ्यूमा यो कुरा गरिरहेको भए कुनै पनि काङ्ग्रेसको कार्यकर्ताले, नेताले अधिवेशन चाहिहाल्यो भनेर भन्न सक्ने अवस्था थिएन। तर 23 र 24 को जुन आन्दोलन भयो त्यसले आन्दोलनले त्यो 22 गतेसम्म सोच्ने हाम्रो तरिका र 23 र 24 पछि नेपालको भाग्य निर्माण गर्ने, भविष्य निर्माण गर्ने अथवा जेनजी पुस्ताको नाममा आएको जुन आक्रोशको अवस्था छ त्यो अवस्थालाई कसरी चाहिँ त्यसलाई मिलाउने र उहाँहरूको एसपिरेसनको भावनालाई सम्बोधन गर्ने, सुशासन, भ्रष्टाचारको विरोध भन्ने जुन छ त्यसमा गर्ने भनेपछि अब हामीले चाहिँ के गर्नु पर्थ्यो भने जति सक्दो छिटो भदौमा भयो, असोजमै केन्द्रीय समितिको मिटिङ बसेर चाहिँ हाम्रो मुसिरसम्मको नियमित महाधिवेशन थियो, महाधिवेशनको कार्यतालिका ल्याउन सकिन्थ्यो। अब अहिले त हामीलाई कस्तो लागिरहेछ भने केन्द्रीय कार्य समितिको अहिलेको बनोट र मिटिङको अवस्था हेर्दा अकण्टक बोल्ने निबन्ध प्रतियोगिता जस्तो भइरहेछ क्या। जति धेरैजनाले धेरै बोल्ने अनि बोलेको चाहिँ नाममा एउटा एउटा बहानाबाजीमा बैठक लम्ब्याउने, हेर्दा हेर्दै हामीलाई त कस्तो लागिरहेछ भने यो बैठक कार्तिक मसान्तसम्म टुङ्ग्याएपछि मुसिर मसान्तमा त एक महिनामा 8 तहको अधिवेशन गर्न सकिन्न, अनि त्यसपछि फेरि चाहिँ भड्खालोमा हाल्ने प्रपञ्च गरी संस्थापन पक्षका नेताहरू लागिरहनु भएको छ।
कार्तिक दोस्रो सातासम्म केन्द्रीय समिति बैठक स्थगित छ।
तै स्थगितै छ।
तर अब जस्तो त्यही केन्द्रीय समिति बैठक मार्फत संस्थापन भनिएका नेताहरूले के भन्छन् भने केन्द्रीय समिति बैठकबाटै महाधिवेशन नियमित गरौँ, विशेष किन चाहियो भनिरहेछन् के?
होइन, अहिले यसमा हामीले त त्यसमा त्यो हस्ताक्षर बुझाएको डकुमेन्टमै बकाइदा लेखेका छौँ। नियमित महाधिवेशनको विकल्प विशेष महाधिवेशन, विशेष महाधिवेशनको विकल्प नियमित महाधिवेशन, यो दुईटा बाहेक समय थपेर केन्द्रीय कार्य समितिको त्यो अहिले यत्रो चाहिँ 4 वर्षदेखि उहाँहरूले गरेका प्रत्येक निर्णयले नेपाली काङ्ग्रेसलाई घाटा पुगेको छ। यो केन्द्रीय कार्य समितिलाई, यो केन्द्रीय कार्य समितिको चाहिँ जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चर लिएर फागुन 21 को चुनावमा जान सकिँदैन। र हामीले प्रश्न हस्ताक्षरकर्ताको तर्फबाट हामीले डकुमेन्ट बुझाउँदाखेरि केन्द्रीय कार्यालयमा बुझाउँदै भनेका छौँ, नियमित महाधिवेशनको विकल्प विशेष महाधिवेशन, विशेष महाधिवेशनको विकल्प नियमित महाधिवेशन। अब तपाईँ नै हेरिरहनु भएको छ आजको दिनमा, हिजो आज हाम्रो पूर्व केन्द्रीय सदस्यको निधनले केही चाहिँ छलफल पर्यो, तर विशिष्ट परिस्थिति भनेपछि श्रद्धाञ्जली अर्पण गरेर 2 दिन 3 दिन मिटिङ बढाएर यही बेला टुङ्ग्याउनु पर्ने ठाउँमा जसरी 13 गतेसम्म लगिएको छ र उहाँहरूको त्यो रवैया हेर्दा, चालढाल हेर्दा र उहाँहरूले गरिरहेको व्यवहार हेर्दाखेरि चाहिँ 22 र 23 गते केही पनि भएको थिएन, 23 24 भन्ने पनि छ। र उहाँहरूले चाहिँ जसरी समय सार्न चाहनुभएको थियो, यो हस्ताक्षर अभियान हामीले बुझाएको हुँदैन थियौँ भने उहाँहरूले नियमित अधिवेशनको न पनि उच्चारण गर्नु हुँदैन थियो। त्यो त अहिले केन्द्रीय कार्य समितिमा बोलेका केन्द्रीय सदस्यहरूको भावना देखिरहेछौँ नि त। उहाँलाई चाहिँ बन्द कोठाभित्र बोलिरहेको जस्तो लागिरहला, तर बन्द कोठाबाट पनि बाहिर आएको स्वरहरूमा उहाँ त नियमितमा नै जान तयार हुनुहुन्न थियो। जब हामीले विशेष महाधिवेशन झन्डै 55% चाहिँ महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर बुझाएपछि विशेष चाहिँ हुँदैन, बरु नियमित भए ठिकै छ भन्नेमा पुग्नुभयो। तर नियमित भए ठिकै छ भन्नेहरूले पनि फेरि नियमित नगर्ने प्रपञ्चका लागि के गरिरहनु भएको छ, अकण्टक बोल्ने होइन, कुण्ठाको लोभको र यत्रो वर्षदेखि रजगज गरिरहेको मान्छेहरूलाई फेरि उहाँहरूलाई नै सिंहासन चाहिएको जसरी बोलिरहनु भएको छ। र हामी हस्ताक्षरकारीको तर्फबाट आम नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू जो विवेकी हुनुहुन्छ, जो काङ्ग्रेसको भविष्यका बारेमा चिन्तित हुनुहुन्छ, जो इतिहासका बारेमा जानकार हुनुहुन्छ, उहाँहरूले चाहिँ विशेष महाधिवेशनको विकल्प नियमित महाधिवेशन, नियमित महाधिवेशनको विकल्प विशेष महाधिवेशन हो। यो कार्य समितिको टाइम बढेर यो कार्य समितिकै लेटर हेडमा फागुन 21 को चुनावमा जान सकिँदैन भन्ने काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, शुभेच्छुक, मतदाता, केही नेतालाई पनि यो लाग्छ र हामीलाई पनि त्यही लाग्छ।
अब तपाईँहरू चाहिँ जस्तो पहिला कार्यभाग दिनुपर्छ भन्दै गर्दा यति बेला कार्यभाग सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई दिनुभएको छ, कार्यभाग त पाउनु भएको छ। अब भन्नुहोस्, चुनाव रोक्न चाहिँ कसले खोज्दैछ?
होइन, हामीले हाम्रो महाधिवेशनको हस्ताक्षरको त मतलब के होइन भने हामीले कार्यभाग मागेको होइन। सक्नुहुन्छ नियमित महाधिवेशन गर्नुहोस्, सक्नुहुन्न विशेष महाधिवेशन गर्नुहोस्। नियमितको जुन अब्स्ट्याकल हुन्छ, हामी व्यवहारिक कुरा गरेर नियमितको अधिवेशनको अब्स्ट्याकल हुन्छ र अहिले चाहिँ केन्द्रीय नेतृत्वका प्रति बढी प्रश्न हो। त्यो नेतृत्वमा नयाँ नेतृत्व स्थापित गरौँ, नयाँ नेतृत्व स्थापित गरेपछि त्यसले चुनावमा फ्रेस म्यान्डेटका साथ जाउँ, यो हाम्रो परम्परा पनि हो, पहिलादेखि नै यस्तो चलिरहेछ। अनि त्यसपछि अरू तलका बाँकी भएको अधिवेशनहरू गर्दै जाउँ भनेको हाम्रो कार्यभाग माग होइन, माग र मुद्दा होइन।
सुरुमा केही नेताहरूले प्रश्न उठाइरहेका थिए कार्यभाग दिएर जानुपर्छ भन्न, त्यो भनिँदै गर्दा देउबा सार्वजनिक भएपछि कार्यभाग पनि दिनुभयो। तर के देउबाबाटै रोक्ने प्लान हुँदैछ त?
होइन, देउबाले कार्यभाग दिने भन्ने हामी हस्ताक्षरकारीको तर्फबाट हाम्रो माग र मुद्दा होइन, हाम्रो सम्बोधन भएको छैन। र कार्यभाग भनेको चाहिँ उहाँ अहिले स्वास्थ्यका कारणले कार्य सञ्चालनमा असमर्थ भएपछि उहाँ त देखिनु नै भएको थिएन, पहिलोचोटि केन्द्रीय कार्य समितिमा देखिनुभयो, देखिएपछि उहाँले कार्यभाग दिएको ठिकै छ। तर देउबा पनि अधिवेशन छिटो गर्न चाहनुहुन्छ होला, अरू पनि चाहनुहुन्छ होला, तर अहिले जुन देउबाको नाममा अहिले जुन विभिन्न झुन्ड खडा गरेर 7 भाइ 8 भाइ 9 भाइको नाउँमा जसरी चाहिँ छलफल भइरहेछ र उहाँहरू चाहिँ अधिवेशन पनि रोक्ने, नियमित पनि रोक्ने, विशेष पनि रोक्ने र समय थप्ने जुन प्रपञ्च गरिरहनु भएको छ, त्यो प्रपञ्च चाहिँ हामी सफल हुन दिँदैनौँ।
छलफल भइरहेछ। यदि पहिलो प्राथमिकता नियमित महाधिवेशन हो, तपाईँहरूले मागेको नियमित भएन भने विशेष महाधिवेशन हो।
होइन, मैले दुईचोटि भनिसकेँ हजुरलाई, नियमित महाधिवेशनको विकल्प विशेष महाधिवेशन, विशेष महाधिवेशनको विकल्प नियमित महाधिवेशन, समय थप्ने जुन प्रपञ्च रचिराखिया छ त्यो हामीलाई स्वीकार्य छैन।
अब उनीहरूले गरिदिएनन् भने तपाईँहरू गर्नुहुन्छ के भन्नु त? हस्ताक्षर त बुझाउनु भयो।
अहिले पार्टीको विधानले दिएको 17(2) को धारा अन्तर्गत हामीले राखेका छौँ। त्यसले अस्ति बुझाएपछि आज छैटौँ दिन हो, 90 दिनभित्र निर्क्योल भइसक्नुपर्छ होइन। त्यो उहाँहरूलाई फेरि उहाँहरूको इच्छाले, चाहनाले, मनोगत भावनाले होइन, पार्टीको विधानले नै भनेको कुरा छ, 90 दिनभित्र टुङ्गिनुपर्छ
90 दिन भने त तपाईँको कार्तिक, मङ्सिर, पुस जान्छ नि त।
पुसभरिमा। त्यसमा व्यावहारिक अब केन्द्रीय
3 महिनाभित्र 3 महिनाभित्र महाधिवेशन गरिसक्नुपर्छ भन्ने हो।
अब यस्तो होला, केन्द्रीय कार्य समितिले हामी हस्ताक्षरकारीको त हस्ताक्षर गर्ने जो महाधिवेशन प्रतिनिधिहरू छौँ त्यसमध्येसँग वार्ता गरेर चाहिँ शनाखत गर्ने, अरू के गर्ने, कसरी गर्न सकिन्छ भन्ने म्यान्डेट मात्रै हो। उहाँले अब बढी चाहिँ यो केन्द्रीय समितिले हामीलाई यो छ सर्वोच्च भन्ने भ्रममा नि राख्न परेन, किनभने जसले उहाँहरूलाई निर्वाचित गरेको थियो त्यसको बहुमतले उहाँहरूका प्रति विश्वास छैन। त्यस कारणले हामीहरूले चाहिँ विशेष महाधिवेशनको प्रस्ताव दर्ता गरिसकेपछि उहाँहरू नि काम चलाउको रूपमा हुनुहुन्छ,
उहाँहरू काम चलाउको रूपमा रहनुभयो।
काम चलाऊ। हजुर,
अब यो जेनजी आन्दोलन छ नि, जेनजी आन्दोलनपछि तपाईँहरू पनि तात्तिनुभयो। योभन्दा अगाडि त तात्तिनु भएको थिएन, योभन्दा अगाडि जति घचघचे आए पनि त्यो देखिया थिएन।
यो हामीहरू योभन्दा अगाडि नै हामीहरू केही तातिरहेका थियौँ, तर धेरै अग्रजहरू काङ्ग्रेसमा त्यो मैले अघि नै भने एउटा पुस्ता छ जो 48 सालमा आफूले 30 वर्षको हुँदा टिकट पाएर अहिले 48 पछि जति वर्ष भयो सबै सातैचोटि चुनाव लडेको मान्छेहरूको जुन त्यो सिन्डिकेट थियो नि, त्यो सिन्डिकेटको विरुद्ध हाम्रो आवाज चाहिँ मलिन भएको जस्तो भएको थियो। यद्यपि हामीहरूले जहाँ मञ्चहरू पाउँथ्यौँ, जहाँ सामाजिक सञ्जालहरू प्लेटफर्महरू पाउँथ्यौँ, पार्टीका आधिकारिक निकायहरू पाउँथ्यौँ, त्यसमा यो तरिकाले हुँदैन, तरिका बदल्नुपर्छ, जुन कारणले समस्या निदान समस्या उपस्थापन भयो त्यस्तै प्रोसेस गरेर गजब परिणाम आउँदैन भनेर काम गरिरहेको थियौँ। तर त्यो के थियो, हाम्रो परिणाम चाहिँ मलिन थियो, हाम्रो स्वर धुमिल थियो, गजबसँग गर्न सकिएको थिएन। तर अहिले चाहिँ जब जेनजीको मुभमेन्टपछि हाम्रो पार्टीको तल्लै तहदेखि जुन किसिमको पुनर्जागरण आएको छ र काङ्ग्रेसका नेताहरूले जसरी सिन्डिकेटको नाउँबाट हामीमाथि ठुलो अन्याय गरिरहनु भएको थियो, त्यो अन्यायको चाहिँ विरुद्ध सशक्त प्रतिकार गर्ने भन्ने जनमत चाहिँ तयार भएको छ है।
अब जेनजी आन्दोलनपछि तपाईँहरूले पनि एउटा आवाज उठाउने मौका पाउनुभयो।
आवाज उठाइरहेको थियौँ, अझ बढी मुखरित गर्ने मौका पायौँ।
अबको बाटो के त? कङ्ग्रेस कहाँ बिग्रियो? जस्तो अहिले त कङ्ग्रेस र एमालेको बीचमा जो सत्ता समीकरण भयो र शासन शक्तिमा रहेका व्यक्तिहरूले जुन अहमता देखाए त्यसकारण जेनजी सडकमा आए भन्दैछन्। कङ्ग्रेसमाथि पनि आरोप छ।
यसरी हेरौँ, म चाहिँ त्यो एकदम चिप पपुल्यारिटीका लागि हामी केही पनि थिएनौँ। प्रधानमन्त्री पद्धति हो, प्रधानमन्त्रीको मात्रै अहमताले, दम्बले, अहङ्कारले यो घटना घट्यो भन्दिनँ। हामी पनि त्यो सरकारको चाहिँ उत्तिकै कोलिसन पार्टनर हौँ। हामी पनि भएको बेला जुन घटना घट्यो त्यो घटनाको हामी जिम्मा लिनुपर्छ, लिन्छौँ। तर यो यस्तो खालको काम गर्नु हुँदैन। केपी ओलीसँगको सत्तारोहणले चाहिँ काङ्ग्रेसको त्यो बेलामा नि कतिपय फाटाफुटा कुराहरू चले, त्यसपछि गएर गइसकेपछिको जुन सात बुँदे सहमति भयो त्यो सहमति अन्तर्गतका धेरै कामहरू छिटो गर्नुपर्छ। जनता धैर्यतामा छैनन्, जनताहरूले चाहिँ छिटो विकास र समृद्धिको चाहना गरेका छन्, सर्भिस डेलिभरी छिटो चाहेको छन्, भ्रष्टाचारको विरोध गरिरहेछन्, सुशासनको चाहना गरेको छन् भनेर भन्दा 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 भन्ने मान्छेहरू थाके, तर जसले निर्णय गर्नु पर्थ्यो उसले कुनै पनि आशावादिता जगाउन सकेन। त्यसमा केपी ओलीको दम्भ, अहङ्कार र आफूले मात्र मैले मात्र जानेको छु भन्ने जुन भ्रम थियो छ, त्यो भ्रम र फेरि उहाँले छोडेपछि उहाँसँग कोलिसन बिग्रियो भने मेरो प्रधानमन्त्री बन्ने पालो बर्बाद हुन्छ भनेर बसिरहेको काङ्ग्रेस सभापतिको लोभ र भएका कारणले पनि यो अवस्था सिर्जना भयो नि त। हुनलाई काङ्ग्रेस एमालेको गठबन्धन भयो होइन, तर काङ्ग्रेसको सभापति र एमालेको अध्यक्षको मात्रै गठबन्धन भयो कि हो,
दुईटा नेताको मात्रै।
दुईटा नेताको मात्रै। किन दुईटा नेताको केन्द्रीय कार्य समितिमा प्रचण्ड बहुमत, अहिले बडा गजबसँग क्रान्तिकारी गर्ने कुरा गर्ने मान्छेहरू पनि सभापति देउबाले लिएको निर्णयमा काहीँ काहीँ निर्णयमा आफूलाई हुँदैन भन्ने कुरा दर्ज गरेको भए पनि हुँदै हुँदैन भन्न नसक्ने अवस्थाले पनि यो अवस्था सिर्जना भयो। त्यस कारणले अब यसमा तपाईँले भनिरहेको अब यसमै जोडिन्छ, हामीले गरिरहेको प्रचलनमा शासकीय शैलीमा हामीले बदलाव ल्याएनौँ। नयाँ पुस्तासँग, नयाँ पुस्ता मात्र होइन पुरानै पुस्ताको मान्छे पनि अलि सर्भिस डेलिभरी चेन्ज होस्। त्यसपछि गएर तपाईँको झन्डै 2/3 नजिक पुगेको काङ्ग्रेस एमालेको गठबन्धनले जसरी उहाँहरूले चाहिँ रातारात सात बुँदेमा सहमतिमा हस्ताक्षर गर्नुभयो, संविधान संशोधनका कतिपय शासकीय चाहिँ शैली, शासकीय स्वरूपहरूमा पनि हाम्रो केही बहसहरू हुनुपर्छ। संविधान बनेको पनि 10 वर्ष भयो भनेपछि लागिरहेको मान्छेहरूलाई शासकीय स्वरूपका बारेमा कुरा 87 पछि उठाइदिने भन्नुभयो प्रधानमन्त्रीले, होइन, जो हस्ताक्षरकर्ता हुनुहुन्थ्यो। त्यसपछि त्यसैमा फेरि अर्को हस्ताक्षरकर्ताले होइन त्यो त भएको गरौँ, कम्तीमा समिति बनाएर काम सुरु गरौँ भन्नुपर्ने ठाउँमा होइन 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 केपी ओलीजी रिसाउनुहुन्छ भनेपछि उहाँले पनि त्यसलाई के गरिदिनु भयो, डस्टबिनमा फालिदिनु भयो। त्यसपछि उहाँ जे जे गर्छु भनेर आएको त्यो केही पनि नगरेपछि के भयो, मान्छेहरूमा आक्रोश थियो, अभाव थियो, कुण्ठा थियो, मान्छेहरू छिटो अहिले तपाईँ यसो हेर्नु न, विदेश एकचोटि गएर आएको मान्छे 6 महिना अगाडि चाहिँ घडेरी खाइरहेको ठाउँमा ठुलो महल 10 तले 15 तले 20 तले सकियाएर आएको मान्छेलाई हामीले चाहिँ जहिले पनि त्यही पुरानो खोक्रो भाषण सुनाएर गर्दैछौँ, हुँदैछ, हाम्रो नेताहरू महान हुन् भन्ने किसिमको जुन भाष्य निर्माण भयो नि, त्यो भाष्यले चाहिँ मान्छेलाई के गर्यो भने विरक्ति नि बनायो के। त्यसलाई त्यो विरक्तिको पनि त एउटा अभिव्यक्ति हो नि त, होइन? अनि त्यसपछि अहिले काङ्ग्रेसमा दुईवटा किताको छ। एउटा चाहिँ 23 र 24 गतेको जेनजी आन्दोलनबाट उठाइएको मुद्दा र त्यो त्यसका माध्यमबाट भ्रष्टाचारको विरोध र सुशासनको चाहना गर्नेहरूको एउटा किता हो। होइन, यो केही पनि भएको होइन, यो घुसपेट हो। जसरी केपी ओलीले हाउ आन्दोलन भन्नुभएको छ त्यसै गरी यो पनि घुसपेट हो, यसमा घुसपेटलाई छानबिन गर्नुपर्छ, हामी सब ठिकठाक थियौँ भन्ने यो दुईटा किताको चाहिँ सङ्घर्ष चाहिँ गजबसँग चलेको छ कङ्ग्रेसभित्र।
कङ्ग्रेसभित्र
त्यसमा हामीहरू चाहिँ उहाँहरूले सहज रूपमा अवतरण गर्नुहुन्छ, होइन हाम्रो पनि केही गल्ती भयो भनेर आउनुहुन्छ, ठिक छ। तर उहाँहरूले जसरी पेलेर चाहिँ केन्द्रीय समितिको बहुमतको नाउँमा जुन केन्द्रीय समितिमा त हामीले हस्ताक्षर बुझाइसकेपछि त्यो आफै नै काम चलाउमा परिणत भएको छ। त्यो चाहिँ उहाँले लिएको 4-5 वर्षको निर्णयहरू गठबन्धन गर्ने भन्यो केन्द्रीय समितिले, गठबन्धनमा बहुमत आएन, आयो। त्यसपछि गएर चुनावमा स्थानीयमा नगर्ने भन्यो, त्यहाँ पनि भएन। त्यसपछि गएर उहाँहरू 7 बुँदेकोबाट बलियो सरकार चाहिन्छ भनेर केपी ओलीसँग गर्नुभयो, जुन कुरा बिरलै हुन्थ्यो। प्रचण्डलाई भोट हाल्ने बेला फेरि के भयो, प्रचण्डलाई एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएपछि संसारमै नभएको बिरलै पहिलोचोटि काङ्ग्रेसले के गर्यो, प्रतिपक्षमा रहेर सत्ता पक्षलाई मत दियो।
प्रतिपक्षमा नबसेर सत्ता पक्ष भइदियो।
भनेपछि यो केन्द्रीय समितिले गरेको निर्णयले तपाईँले कुनै प्रोग्रेसिभ निर्णयहरू गरेर देख्नु भएको छ त? अनि यो केन्द्रीय कार्य समिति फेरि अकण्टक रहेर समय छैन भनेर त्यो बैठकको चाहिँ समय लम्ब्याएर कार्तिक वसन्त मुसिर पुर्याउनु होला, तर जब काम चलाउ भइसकेपछि अब उहाँहरूले फ्रेस म्यान्डेटको लागि जानै पर्छ। अघि नैदेखि भनिरहेको छु, सक्नुहुन्छ समय नघड्काइकन नियमित महाधिवेशनको कार्यतालिका ल्याएर काम सुरु गरौँ। सकिन्न, पुरानै रेडिमेड संरचना छ विशेष महाधिवेशन प्रतिनिधिको, त्यही महाधिवेशन प्रतिनिधिबाट अस्ति जितेको हो नि त, होइन? तिनीहरूसँग पनि डराउने हो भने नयाँ आउनेले त उहाँहरूलाई बास बस्न पनि दिँदैन।
कार्य सम्पादन समितिको बैठकमा मङ्सिरको 27 देखि महाधिवेशन गर्नुपर्छ भन्ने प्रस्ताव गगन थापाको गएको छ भन्ने कुरा आएको छ।
कार्य सम्पादनमा गएको छ, तर कार्य सम्पादनले पास भएर, पेस भएर, पास भएर केन्द्रीय कार्य समितिमा गएको छैन।
कार्य सम्पादनमै अट्कियो,
अहिले त्यसमा के छ, यो अहिले सबै रजगज गरिरहेको 7 भाइ, त्यसमा थपिनु भएको कार्यवाहक सभापति 8 भाइ, त्यसपछि गएर सभापतिको एकदम ललिपप खाएर बसिरहेको शेखर कोइराला लगायत नेताहरू पनि वेट एन्ड सी हुँदाखेरि चाहिँ यो अवस्था आएको।
उनीहरू पनि पर्खर हेरेको अवस्थामा छन्, के गर्छन् त्यसपछि निर्णय लैजाउँला।
पर्खर हेर, त्यसपछि निर्णय गरौँला।
तर कङ्ग्रेस बिग्रियो कहाँ त? जस्तो अहिले दोष तपाईँहरूले सभापति देउबा र जो वरिपरिका मान्छेहरू छन् उनीमाथि दोष देखाइराख्नु भएको छ, तर प्रतिनिधित्व गर्ने, मुख्य भूमिकामा रहने नेताहरू के पन्छिन मिल्छ त? जस्तै उपसभापति हुन्, महामन्त्री हुन्, सहमहामन्त्री हुन्, उनीहरू पनि छन् नि, किन जोड बलका साथ कङ्ग्रेसलाई अगाडि बढाउन सकेनन् भन्ने प्रश्न छ के?
यसको यस्तो यस्तो छ, यसमा धेरै व्याख्या विवेचना गर्नु पर्दैन। मैले अघि नैदेखि भनिरहेको छु, मैले सभापति मात्र भने केन्द्रीय कार्य समिति नै निकममा भयो भनेपछि केन्द्रीय कार्य समितिमा जितेर गएको सदस्यदेखि सभापतिसम्म सबैको तत्तक्षरको जिम्मा लिनु पर्यो। एक दोस्रो कुरा के छ भने सभापति विधानले सभापतिलाई अल इन अल बनाएको छ। सभापति पद्धति छ काङ्ग्रेसको विधानले। सभापतिले नचाहेको निर्णयहरू बिरलै भएका छन्। केन्द्रीय समितिमा उहाँको प्रचण्ड बहुमत छ, अल्पमतको पक्षधरहरूको सानो मलिन धुमिल स्वर छ, अनि अल्पमत पक्षका नेता पनि कहिलेकाहीँ फेरि उतैतिर मिल्ने र नमिल्ने भन्नेको नि कम्पिटिसन छ। त्यसो गर्दाखेरि चाहिँ अहिले भएको यो केन्द्रीय कार्य समिति जुन छ यो नै निकम्माहरूको भिड हो के। यसमा फलानु सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री सबैले हुनुपर्छ भनिरहनु भएको छ। जो गर्ने ठाउँमा छ उसले हुनुपर्छ भन्ने हो कि गर्ने हो?
त्यस कारणले गर्दा सभापतिको 50% दोष छ भने अरूको पनि 51% सभापतिको दोष हो। सभापतिलाई कन्भिन्स गर्न सक्नु भएन, सभापतिले चाहनु भएन, उमेरजन्य प्रब्लम होला, अरू अवस्था होला, अरू अवस्था होला, अनि त्यसपछि गएर कोही त्यसपछि उहाँकै पिछलग्गु भएर अलिकति आफ्नो केही क्षमता कम भएका उहाँको कारणले चाहिँ बनी बनाऊ संरचनामा रजगज गर्न चाहेको होला। त्यस कारण यसमा सबै एकमुष्ट रूपमा उहाँहरूले जिम्मेवारी लिनुपर्छ, हामीले सभापति मात्र भनिरहेका छैनौँ।
तर एमाले अध्यक्षले अब चुनावमा नजाने, संसद पुनर्स्थापना गर्ने भनिसके के सबै कुनै न कुनै रूपमा सबै राजनीतिक दलहरूले एउटा निर्णय लिइसकेका छन्, तर कङ्ग्रेस अझै अलमलमा छ के?
यस्तो गरौँ, केपी ओलीले चुनावमा जानु छ कि जानुहुन्न, मैले केपी ओलीको बारेमा भने उहाँले दुई दुईचोटि संसद विघटन गर्नुभएको होइन, अनि यो संसदले गजबसँग डेलिभरी दिइरह्यो भने त यो आन्दोलन हुँदैन थियो नि त। संसदमा भएको संसदको उहाँहरूको म्युजिकल चेयरले जनतामा जुन किसिमको निराशा आयो, जुन किसिमको जनतामा उद्वेलित भएर उहाँहरूका माध्यमबाट सरकार चल्न सक्दैन, चलेको पनि विश्वास छैन भनिसकेपछि फेरि यही चाहिँ उहाँहरूकै सहमतिमा बनेको हो नि त सुशीला कार्की। भनेपछि यो कुरामा केही गर्नु परेन। काङ्ग्रेसले निर्णय मोरलेस सभापतिको अस्तिको सम्बोधन पनि आछ, पछि पनि आउला, चुनावमा जाने निर्णय गर्छ, चुनावमा जान्छौँ। अब यसमा अरू अरू पार्टीहरूले जसरी मुसिरमा अधिवेशन गर्ने भन्ने समय तालिकाहरू देखाउनु भएको छ, हामी पनि मुसिरभित्र एट एनी डेट सक्याउनुपर्छ भनेर लड्छौँ, डट्छौँ र निर्णयमा पुर्याउँछौँ।
यही नेतृत्वमा यही अनुहार लिएर तपाईँहरू जानुहुन्न।
अहिलेको केन्द्रीय कार्य समिति जसले 4 वर्ष गरेका कुनै पनि निर्णयलाई काङ्ग्रेसको हितमा प्रयोग गर्न सकेन, न केवल काङ्ग्रेसको हित, जनताको हितमा नि गर्न सकेन नि त। 79 सालको मुसिरको 10 गते चुनावमा गठबन्धन भएन भने यो गठबन्धनलाई मत दिनुहोस्, हामी संविधान जोगाउँछौँ भनेको नेतृत्वले पुस 10 गते पुर्याउन, पुस 10 गते प्रचण्ड शेरबहादुर देउवाको निवासबाट जाँदै गर्दा रोक्न सक्यो? अनि यो केन्द्रीय कार्य समितिले फेरि जसका विरुद्ध आन्दोलन गरियो, जसले गरेको निर्णयहरू कुनै पनि निर्णयले काङ्ग्रेसलाई, देशलाई, जनतालाई हित भएको छैन, अब त्यो नेतृत्व फेरि राखेर चुनावमा जाने भन्ने त कल्पनै गर्न सकिन्न,
त्यो नेतृत्वमा सकिँदैन।
चुनावमा जान सकिँदैन।
अब जेनजी आन्दोलनमा तपाईँको बुझाइ चाहिँ के हो?
यसलाई यसमा दुई तरिकाले हेरौँ। एउटा हामीले पनि मलिन, हामीले त उच्च स्वरमा भनिरहेको, तर काङ्ग्रेसको नेतृत्वले जसरी त्यो के भन्छन् त्यसलाई कान थुनेर चाहिँ जनताको सेन्ट्रिक कुराहरू नसुनिरहेर केपी ओलीको, र मैले अघि नै भने केपी ओलीको दम्भ अहङ्कार मै जान्ने हो, मलाई सबै थाहा छ भन्ने किसिमको कुरा, र पार्टी सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने वेटिङका कारणले धेरै कुराहरू धुमिल हुँदै गए। अब यो बेलामा जसरी डेलिभरी दिने भनेर उहाँहरूको सरकार बनेपछि मान्छे अलि आशावादी भएको थिए, त्यो आशावादिता घट्दै गयो। र तपाईँले दिनदिनै गरेका निर्णय, दैनिक निर्णयहरू हामीले भनेका थियौँ, 4 महिना बाँकी भएको कुलमान घिसिङलाई अहिले ननिकालौँ भनेर हामीले इन्टरभ्यू नै दियौँ, तर कुलमान ननिकाल्यो भने देशमा के बर्बादै हुन्छ भनेर केपी ओली लाग्नुभयो। त्यसमा साथ चाहिँ हाम्रो मन्त्री नै काङ्ग्रेसको हुनुहुन्थ्यो, पार्टी सभापतिले साथ दिनुभयो। अरू यस्ता 50वटा उदाहरण छन् जुन कुराले मान्छेहरूलाई आक्रोशित बनायो। त्यो आक्रोशको एउटा उदाहरण 23 गते जेनजीले जसरी, अनि हुँदा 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 हेर्नुहोस् त, आजको दिनमा यत्रो खुल्ला समाज बनाउने भनेर लडेको काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भन्ने केपी ओलीको हावाहुइयामा लागेर सामाजिक सञ्जाल बन्द गर्यो,
कङ्ग्रेसले पनि साथ दियो।
कङ्ग्रेसले नै साथ दियो। त्यसपछि जुन 23 गतेको जेनजीको मुभमेन्टलाई फेरि नजरअन्दाज गर्ने प्रयत्न गरियो मन्त्री प्रधानमन्त्रीले, केही पनि होइन यो सामाजिक सञ्जाल फेसबुक चलाउन नपाएर आएका हुन्, हामी चाहिँ गजब ठिकठाक छौँ भन्ने किसिमले, जसरी त्यो के अरे अकबर बिरबलको कथामा हुन्छ नि, जे कुराको पनि जस्टिफाइड गर्ने जस्तो घरमा जाने मान्छेले कसैले पनि उहाँहरूको नकारात्मक कुरा नगर्ने, किन माग्न गएको मान्छेले धेरै नकारात्मक कुरा गर्न पाइएन, दिने दाताको त धनुष टङ्कारै गरेर आउनु पर्यो। त्यसो गर्दा नेताहरू यति धेरै अहङ्कारी र लोभी भए, त्यसले गर्दाखेरि पनि यो जेनजी पुस्ताहरू के सोध्दैछन् भन्ने त्यहाँ पुग्नै सकेनौँ, पुगे पुगे पनि नजरअन्दाज गरे। र पार्टीका केही साथीहरूले उठाएको, महामन्त्रीहरूले उठाउनु भएको छ, अरूले उठाउनु भएको छ, हामीले पनि आफ्नो आफ्नो फोरममा उठाइरहेको थियौँ, त्यो कुरालाई पूर्ण रूपमा नजरअन्दाज गरियो। त्यस कारणले गर्दा 23 गतेको आन्दोलन जुन आयो, 23 गते एउटा किसिमको भ्रष्टाचारको विरोध, सामाजिक सञ्जाल खोल्ने र चाहिँ सुशासन छिटो गर्नुपर्छ भन्ने एउटा पुस्ताको माग थियो। त्यो पुस्ताको मागमा फेरि त्यहाँ जाने मात्र होइन, हामी सबैको ऐक्यबद्धता थियो। कतिपय साथीहरू जानु पनि भएको छ, काङ्ग्रेस एमालेकै मान्छे गएको छैनन्, त्यहाँ गएको छन्। कतिपय मान्छेले नैतिक समर्थन गरेका छ। तर 24 गतेको जुन ध्वंस भयो त्यो ध्वंसका बारेमा फेरि छुट्टै छलफल गर्नुपर्छ। 23 र 24 को आन्दोलनलाई एउटै हो भन्नु हुँदैन। 23 गतेको जायज मुद्दा मागमा सरकार जसरी नृशंस पाशविक भएर हत्यामा अगाडि लाग्यो, हत्या गर्न उद्वेलित भयो, त्यसले चाहिँ 24 गतेको घटना निम्त्यायो।
अब यहाँ त 23 गते जुन खालको घटना घट्यो, युवाहरूमाथि गोली चलाइयो, त्यसको श्रृङ्खला 2 भएर 24मा आएको हो र त्यो आन्दोलन भएको हो भन्छन्।
होइन, त्यसमा त यस्तो छ नि, यसमा के गरौँ भने 23 गते सरकार जुन रवैयाका साथ प्रस्तुत भयो त्यो रवैयाले 24 गते ल्यायो। 23 गते ल्याउनेमा चाहिँ कहिलेबाट थियो भने फेरि 48देखिको अहिलेसम्मको हाम्रो कतिपय सकारात्मक कामहरू पनि भएका छन्, राम्रा काम पनि भएका छन्, तर कुशासनको जग, नेता हेर्दाखेरि जनता र कार्यकर्ता भाग्ने खालको अवस्था त हामीले नै बनायो नि त। फेरि त्यो कुराको जिम्मा लिनु पऱ्यो नि त। यो सबैको एकमुष्ट रूप चाहिँ 23 गते हो। 23 गते सरकारको जुन किसिमको पाशविक हत्याको श्रृङ्खला अगाडि बढायो त्यसको चाहिँ फेरि अर्को रूप चाहिँ 24 हो र त 24 को रूपमा फेरि अनेक खालका घुसपेटहरू भए। नेताको घर जोगाउन सकेन होला, नेता यत्र 5,000 10,000 कति नेता छन् त सिंहदरबार, राष्ट्रपति भवन, त्यसपछि संसद भवन त एउटा एउटा थियो नि त। हाम्रो चाहिँ परम्परा थियो, हाम्रो चाहिँ एउटा एउटा संरचना थियो जसमा भोलि हामीहरू नै जान पर्ने ठाउँ थियो। त्यो कुरा जोगाउन नसक्नेमा फेरि अर्को पाटोबाट व्याख्या गर्नुपर्छ। र 23 गते जेनजी पुस्ताको नाउँमा उठाइएका जायज मुद्दाहरूमाथि सरकारले जसरी दमन गर्यो त्यसको प्रतिरोध गर्ने क्रममा केही घुसपेटका माध्यमबाट राष्ट्रिय संरचनाहरू पनि ध्वस्त बनाउने जुन काम गरियो त्यो चाहिँ अहिले बनेको आयोगले 23 र 24 को आन्दोलनलाई छुट्टै रूपमा हेरेर दोषीमाथि निष्पक्ष अनुसन्धान गरेर कारवाही गर्नुपर्छ भन्ने लाग्छ।
दमन गर्यो। यो आयोगमा कङ्ग्रेसको पूर्ण समर्थन छ।
छ।
एमाले त यो आयोग नै मान्दैन भनिसक्यो।
होइन, अब यस्तो छ, एमाले के मान्छ मान्दैन भन्ने कुरा छैन। एमाले कहिलेकाहीँ सर्वोच्च अदालतमा नियुक्त गरेको, जिल्ला अदालतमा नियुक्ति गरेको न्यायाधीशहरूलाई बल्खुमा बसेर शपथ खुवाएको पनि छ, होइन? काङ्ग्रेसले त्यो कुरामा विश्वास गर्दैन र कानुनी शासनमा प्रतिशोध नलिकन जसका जुन जुन प्रब्लममा संसदमा हाम्रा नेताहरूले पनि उठाएका छन्, हामी पनि उठाएका छौँ। गल्ती कमजोरी गर्ने मान्छे चाहे जुनसुकै दलको होस्, आजको ठुलो नेता होस् कि अहिलेको ठुलो नेता होस् कि हिजोको ठुलो नेता होस् कि भोलि ठुलो नेता हुने सम्भावना देखा मान्छे होस्, त्यो चाहिँ कानुनी दायरा आउनुपर्छ भनेर त हामीले त बारम्बार भनेका छौँ। भनेपछि एमाले के भन्छ उसले उत्तर देला, तर हामी चाहिँ के भन्छौँ भने कानुनी शासनको पक्षधर भएको नाताले हामीहरू कुनै पनि संस्थाले प्रतिशोध नलिकन निष्पक्ष अनुसन्धान गरेर दोषीहरू देखिएको मान्छेलाई कारवाही गर्दाखेरि हामी जुलुस निकाल्दैनौँ र मान्दैनौँ भनेर काहीँ भन्दा नि भन्दैनौँ। हाम्रो सभापतिको वक्तव्य नै मान्दैनौँ भन्नुभएको छ। र
अब यहाँ प्रश्न के हो भने एमाले अध्यक्ष ओलीले हामी संसद पुनर्स्थापनाको पक्षमा छौँ र कङ्ग्रेस पनि हाम्रो साथमा आउँछ भनेर बोलिदिनु भयो के? समस्या त्यहाँ हो नि त,
काङ्ग्रेसका केही नेताहरूलाई यो विषयमा अझै भ्रम पनि छ। अब काङ्ग्रेसमा दुईवटा किता जस्तो छ। एउटा अहिले चाहिँ जो संसद भएर आउनुभएको छ उहाँहरूलाई चाहिँ संसद पुनर्स्थापना भइदिए हुन्थ्यो भन्ने मनमनै लागेको छ। कतिपयले बोल्नु भएको छ, कतिपयले बोल्नु भएको छैन, अझै कार्यकाल बाँकी छ भन्ने।
किनकि अझै कार्यकाल बाँकी छ।
अर्को एउटा तब्का छ जो अस्तिको गठबन्धनको नाउँमा टिकट खुम्च्यो अथवा नयाँ फ्रेस म्यान्डेटमा जानुपर्छ भन्ने प्रगतिशील विचारधाराको पनि छौँ, हामीलाई चुनावको कुरा चाहिएको छ। अब तपाईँले अस्ति जुन खालको संरचना बनाएर त्यो संरचनाले केही पनि डेलिभरी नदिएको संरचना अब फेरि तिनै मान्छेलाई, जो मान्छे 48 सालदेखि उनले बोलेको सुन्दा पनि मान्छेलाई रिस उठ्छ अहिले, त्यस्तो त्यो संरचना फेरि पुनर्स्थापना गर्ने भन्नेमा काङ्ग्रेसको नेतृत्व जाँदैन, जान हुँदैन र हामी फ्रेस म्यान्डेटमै जानुपर्छ भन्नेमा काङ्ग्रेसको त केन्द्रीय समितिमा बोल्ने पनि अधिकांश चाहिँ केन्द्रीय सदस्यहरूले, सांसद भएकोहरूले जानै पर्छ भन्नुभएको छ। केही खाइपाई आएको रजगजमा चाहिँ जमेका मान्छेहरूलाई यसो आफ्नो आइहाले आओ न त भन्ने गरी कुरा गरेको हामी त्यसमा जाँदैनौँ, जानु हुँदैन, जाँदैनौँ।
त्यसमा जानु हुँदैन। अब जेनजीहरूले उठाएको माग जुन उठाएका थिए, भ्रष्टाचार नियन्त्रण, सुशासनका कुराहरू जुन उठाएका थिए, सरकार बनेको एक महिना बढी भयो, जेनजीका माग सम्बोधन हुन सके त? जेनजीको एजेन्डा अनुसार सरकार चल्न सक्यो त?
यसलाई यसरी हेरौँ, यो जेनजीले त्यो बेलामा आन्दोलनै गरेको हुनाले जेनजीको माग पनि भन्ने र भनिरहन पाइयो भनौँ। तर यो चाहिँ नेपाली समाजको यो यस जुन धमिरा प्रवृत्ति जसरी धमिरो जसरी एउटा ती दुई तिनजना नेताहरूको म्युजिकल चेयर भएर कहिले कसलाई धोका दिने कसले कसलाई धोका दिनेमा कम्पिटिसन भएर जुन मान्छे आजित भइरहेको थिए एउटा नेताहरूको त्यो हुलिया देखेरै पनि। दोस्रो चाहिँ जसरी सुशासनको चाहना छ त्यो त प्रत्येक नेपालीलाई छ। त्यसपछि गएर भ्रष्टाचार नियन्त्रण होस् भन्ने त सबैलाई लागेको छ। त्यो लागेको बेला जेनजीको मुभमेन्टबाट अझ बढी थप बल पुगेको छ। जो हामी जस्तो दलमा बसिरहेको कार्यकर्ता छौँ, हामीलाई पनि चाहिँ अलि धेरै बेर शासन गरेकाहरूले जुन रजगजपूर्ण तरिकाले पेलिरहेको थिए, अब चाहिँ त्यो गजबसँग मुखरित भएर यत्रो हस्ताक्षर आयो नि। त्यस कारणले गर्दाखेरि यो केवल जेनजीको मात्र मुद्दा र माग होइन, त्यो समयकै माग हो, देशकै माग हो र देशमा शान्ति, भ्रष्टाचारको नियन्त्रण, सुशासन होस् भन्ने सबैको माग मुद्दा हो। त्यो मुद्दा उहाँहरूले मुखरित गर्नुभयो, त्यो अब सबैको मुद्दा भएर जान्छ।
सबैको मुद्दा हुन्छ भन्दै गर्दा अहिलेको सरकारले किन गर्न सकेन? यो ग्रुप ग्रुपमा विभाजन भएर जुन खालका भिन्न भिन्न मागहरू लिएर गइरहेछन् नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब यो ठ्याक्क कुनै वैचारिक, साङ्गठनिक र दार्शनिक रूपले पार्टी नभएको बेलाको एउटा सामाजिक मुभमेन्ट जस्तो भएको हुनाले त्यसमा अनेक खालका तह र तब्काका मान्छेहरू छन्। अब हामीले राजनीतिक दलले गरेको आन्दोलन भएदेखि यो दलको यस्तो धारणा छ, यो छ, यो छ भन्ने मेनिफेस्टो थियो होइन। त्यसपछि गएर काम कति गर्न सके सकेन एउटा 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 सिद्धान्तको जुन जलप पनि थियो, त्यो जलपबाट लगाइरहेको पार्टीहरूले गरेको आन्दोलन भए कतिपय कुराहरू भन्न सकिन्थ्यो। अब यो त एउटा सोसियल मुभमेन्ट जस्तो भएर आएको बेलामा अब एकैचोटि हिजो एउटा नेता थियो, आज एउटा छ, भोलि अर्को छ, उहाँहरूको बिचमा पनि वैमनस्यता छ, कसले चाहिँ गर्ने भन्ने कुरामा छ, कतिपय कुराहरूमा उहाँहरूको त्यो उमेरजन्य आक्रोशका कारणले शब्द चयनमा पनि प्रब्लम आइरहेछ। भनेपछि यो चाहिँ अब एउटा त्यो प्रसव पीडामा भएको बेला जस्तो चाहिँ ट्रान्जिसनको बेलामा तल र माथि भइरहेछ। अब यसलाई हामीले एकदम धेरै धेरै जेनजीका पुस्ता आए त्यस कारण तिमीहरूको माग ठिक थिएन भन्नु भएन, किनभने हामीले राम्रो काम गरिरहेको भए हामी सत्तामा भएका दलको कार्यकर्ताको नाताले मैले पनि केही जिम्मेवारी लिनु पऱ्यो नि त। हामीले गजब गरिरहेको भए, हामीले भनेको बेलैमा नेताहरूले सुनेको भए, त्यो अनुसारको सुशासनको चाहनालाई बेलैमा एड्रेस गरेको भए यो अवस्था आउँदैन थियो नि त। अब यो अवस्था आइसकेपछि जेनजी 10वटा छन्, त्यस कारणले यिनीहरूको मुद्दा माग केही पनि होइन भन्नु भएन नि त। त्यसमा चाहिँ पहिला हामी पनि रियलाइज गरेर अगाडि बढ्नु पऱ्यो।
उनीहरूले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा कङ्ग्रेस पहिलेदेखि थिएन, अब जान्छ।
अब यस्तो छ, यसमा चाहिँ उहाँहरूको त्यो माग मुद्दामा धेरै छैन। अहिले छिन्नभिन्न भएका अनेक जेनजीहरूले को नाममा खुलेका चाहिँ संस्थाहरू भनौँ अथवा व्यक्तिहरूले पत्रकार सम्मेलनको माध्यमबाट कहिले के कहिले के कहिले के राख्नु भएको छ। अब यो हुनुपर्छ कि पर्दैन भन्नेमा अलि बढी छलफल गर्ने चाहिँ समय चाहिन्छ। हाम्रो जस्तो जियो पोलिटिक्स भएको देशमा, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देशमा फेरि 120 भन्दा बढी जाति भएको, 123 भन्दा बढी भाषा भाषी बोल्ने ठाउँमा एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि युक्रेन जस्तो हुन्छ कि भन्ने पनि छन्, होइन? होइन, यो संसदीय व्यवस्थाले सबै कुरा ल्याउने भएको भए चाहिँ यो यसा लाग्नु पर्दैन थियो भन्ने पनि छन्। र मेरो चाहिँ यसमा के छ आग्रह भने हजुरहरूको माध्यमबाट यो व्यक्तिलाई नायक धेरै बनाइरहने भन्दा पनि विधि स्थापना गरेर संस्थाहरू बलियो बनाइयो भने त्यसले चाहिँ डेलिभरी छिटो दिन सक्छ र त्यसले चाहिँ संस्था बलियो बनाउन सकियो भने व्यक्तिको चमत्कारिकता आशा गरिरहनु पर्दैन क्या। नेपाली समाजको सबभन्दा ठुलो दुर्भाग्य भनौँ, प्रत्येक 10-10 वर्षमा आन्दोलन परिवर्तन, 62 साल, 72 साल, 82 साल, अब 92 सालमा के हुन्छ, बिचमा त यस्तै यस्तै हुने हो भन्न थालिसके मान्छे। हेर इतिहासले यो कुरा पुष्ट पनि गरेको छ। त्यस कारणले 10-10 वर्षमा परिवर्तन चाहने हो, जे पर्ला भन्ने हुन्छ।
10-10 वर्षमा
त्यस कारणले हामीले चाहिँ के गरौँ भने यसमा विभिन्न खाले नायकहरूको खोजी गरिरहनु भन्दा पनि चाहिँ यो मुलुकको चाहिँ यथार्थता हेरेर चाहिँ कम्तीमा संस्थाहरू बलियो भयो भने, संस्थामा गएका व्यक्तिहरूका प्रति विश्वसनीयता बढ्यो भने त्यसले चाहिँ के गर्छ भने सुशासनको प्रत्याभूति दिन्छ, भ्रष्टाचारको नियन्त्रण पनि हुन्छ। अब अहिले एउटै मुद्दा हेऱ्यो भने हाम्रो त अहिले कुनै संस्था छ जुन संस्थाका बारेमा पब्लिकले आरोप नलागो। अनि यस्ता संस्थाहरू सबै राख्यो, संस्था भएको मान्छेहरू देखाएर अनि हामी विकास र समृद्धिको चाहनामा जान सक्छौँ? क्वेसन त गरिरहेछन् नि मान्छेले,
कुनै न कुनै रूपमा मुछिएकै छन्।
मुछेकै छन्। अब तपाईँ जुन ठाउँमा जान हुँदैन भनेर मुछेको छ त्यही ठाउँमा हामीले त्यो सर्वदलीय सिन्डिकेटको माध्यमबाट लगेर नियुक्ति गरेका छौँ। अनि अब यस्तो निर्णय आउला भन्ने अनुमान गरेको कुरा अनुमान गर्नै पर्दैन। सामान्य चाहिँ एउटा जेनरल पब्लिकले पनि यो सर्वोच्च अदालतले, अख्तियारले अथवा प्रहरीले यो कुराको निर्णय यस्तै गर्ला भन्ने अनुमान गर्यो भने मिल्छ। हो, यो मिल्ने खालको वातावरण केले बन्यो भन्दा यही शासकीय स्वरूप र हाम्रो नेताहरूको चाहिँ मनोमान्यले बन्यो नि त। यो कुरा रोक्नका लागि अब अहिले भनिरहेको हो चाहिँ सरकार कस्तो हुनुपर्ने भन्नेमा म बारम्बार भनिरहेको छु। सरकार बन्ने भनेको संसारभरिको हेऱ्यो भने एउटै कुरा छैन नि त। काहीँ काहीँ चाहिँ गणतन्त्र भएको देश पनि बर्बाद छन्, राजतन्त्र भएका देश पनि गजबसँग विकसित भइरहेछन्। र मेरो भनाइ के हो भने राजनीतिक डिस्कोर्समा आएका सबै विषयहरूलाई हामीले नजरअन्दाज नगरिकन कतिपय हाम्रो विशिष्ट भौगोलिक प्रकृति छ, विशिष्ट ठाउँमा छौँ हामी। इन्डिया र चाइनाका कारणले पो सानो देश भयौँ त, तर संसारभरिमा त ठुलै देशमा पर्छौँ नि त। अनि चाहिँ यो खालको भौगोलिक जटिलतालाई, यो खालको जियोपोलिटिक्सको अवस्थालाई पनि निर्धारण गरेर हामीले शासकीय स्वरूप र मनोवृत्तिको शासकीय स्वरूपको बारेमा छलफल गर्नुपर्छ। र सबैभन्दा पहिला शासकीय स्वरूप जस्तो बनाए पनि हाम्रो चाहिँ एटिच्युडलाई चाहिँ पोजिटिभ बनाउन सकिएन। हामीले गर्ने निर्णयहरू केवल चाहिँ त्यो बहुमतको आँकडामा मात्रै भए त्यसले वैधता निर्णय त गरिएला, तर त्यसको वैध विश्वसनीयताको आधार खोज्न सकिएन भने त हामीले मान्छेलाई खुसी पार्न सक्दैनौँ। त्यस कारण हाम्रो अहिले समस्या के हो भने हामीले बनाएका संरचना, हामीले नियुक्ति गरेका मान्छे, हाम्रो नेतृत्वका प्रति उहाँहरूको के छ भने बहुमत त छ, तर निर्णयमा बहुमत भए पनि वैध चाहिँ जुन हुन्छ नि एउटा चाहिँ विश्वसनीयताको आधार भएर उहाँहरू गजब गर्नुहुन्छ भन्ने खालको विश्वसनीयता गुम्या हुनाले यो अवस्था आयो। यो अवस्था नआउने खालको नेतृत्व काङ्ग्रेस, एमाले, माओवादीले ल्याउँछ नयाँ, र फागुनको चुनावमा गयो भने हामीभन्दा अरू नयाँ बाहेक को आउँछ?
तर संविधान ट्र्याकभन्दा बाहिर छ। यो संविधानलाई सही ट्र्याकमा ल्याउन निर्वाचनको विकल्प त छैन। फेरि निर्वाचनमा जान तयार हुनु पर्यो।
छैन।
तर दलहरू अझै आशंका गरिरहेछन्, कङ्ग्रेसले पनि आशंका गरिरहेछ, सरकार निर्वाचन गराउनेतर्फ केन्द्रित छैन, हतियार बाहिर छन्, कैदीबन्दी बाहिर छन्, निर्वाचन चाहिँ हुन्छ कसरी?
अब यसमा सरकारको तर्फबाट राजनीतिक दलहरूसँग सघन संवाद गर्नु पर्यो। त्यो सघन संवादमा दलहरूले पुरानो चाहिँ आफ्नो अवस्थालाई निर्धारण गरेर हामीलाई फालेर आएको यो सरकार हो, त्यसकारण यसलाई जसरी नै असफल पार्नुपर्छ भनेर लाग्नु भएन दलहरूको तर्फबाट। र सरकारले फेरि के, सरकारको प्रधानमन्त्रीले, सरकारका संयन्त्रहरूले के गर्नु भएन भने हामी त जितेर आएको हौँ, यी पुरा आन्दोलनबाट आएको हौँ, यी पुराना दलहरूको केही पनि बाँकी छैन, यिनीहरूसँग वार्तै गर्दिनँ भन्ने जुन किसिमको अहमता राखिरहनु भएको छ नि, यो दुइटै अतिवादले चाहिँ फागुनको 21 को चुनावलाई चुनाव हुन्छ भन्नेमा मान्छेलाई शङ्का जागेको छ।
आन्दोलनबाट आएका हौँ।
हो, यसमा के हो भने अहिले संसद गुमेर संविधान बचेको हो। अब हामीले फेरि फागुनमा चुनाव गर्न सकेनौँ भने संसद त गुमेकै थियो, संविधान पनि डिरेल हुन्छ। अनि त्यसपछि हामी ठुलो अझ अझ बढी ठुलो चाहिँ अराजकतातर्फ जान्छौँ। त्यो अराजकताले के गर्छ, वैध र विश्वसनीय संस्थाहरू नभएर यो अवस्था आएको छ। अझ बढी चाहिँ चुनाव नहुने, राष्ट्रपति संस्था अझ बढी विवादित हुँदै जाने, बनेको प्रधानमन्त्रीले त राष्ट्रपतिले नियुक्ति गर्दै 6 महिनाभित्र चुनाव भन्नुभएको छ, त्यसले गर्न नसक्ने भनेपछि फेरि के हुन्छ, अरू नयाँ खालको चाहिँ के हुन्छ त्यसलाई नयाँ खालका प्रपञ्चहरू निस्किन्छन्, नयाँ खालका कुरा निस्किन्छन्। अनि व्यवस्थाको विरुद्धमा, नेताको विरुद्ध, नेपालकै विरुद्ध जुन किसिमको प्रपञ्चहरू रचिन्छ त्यसमा त अन्तर्राष्ट्रिय राष्ट्रिय सबै चाहिँ पुनरुत्थानवादी शक्तिहरू लाग्न सक्छन्। त्यसकारण त्यो कुरा जोगाउनको लागि दलहरूले नि संयमिततापूर्वक आफूलाई उभ्याउने र सरकारले निर्वाचनका लागि वातावरण बनाउने। अब कुरा रह्यो चाहिँ जेलबाट निस्केका कैदीहरू छन्, हतियारहरू छ भनेको त्यसमा चाहिँ सरकार अझ बढी त्यसमा प्रधान भएर आज मैले गृहमन्त्रीको कहाँ एउटा देखिरहेको थिएँ होइन, दलहरूले चाहिँ यो भागेका कैदी र हतियार प्रयोग नगर्ने वातावरण बनाउनु पर्यो, नगर्ने प्रतिबद्धता जनाउनु भयो भने चुनाव हुन्छ भने पहिलो काम त सरकारको के हो भने यो भागेका कैदीहरूको लिस्टिङ गरेर देशभरिबाट उहाँहरूलाई देशमा विदेशमा गएका छन् भने विदेशबाट ल्याएर जहाँ जहाँ हो त्यहीँ राख्ने, त्यसपछि हराएका हतियारहरूको जति सक्दो छिटो अनुसन्धान गर्ने, निकाल्ने खोज्ने गर्नुपर्ने। उहाँहरू पनि के गर्न थाल्नु भएको छ भने पहिलाको नेताहरू प्रवचन गर्नुहुन्थ्यो, उहाँहरू पनि प्रवचन गरिरहनु भएको छ धर्मगुरुले जस्तै। अब भनेपछि यो कुराको चाहिँ दुइटै चाहिँ पुराना दलहरू जो अस्ति सत्ताबाट विमुख हुनु पर्यो त्यो पनि संयमितै हुनुपर्छ देशका लागि। त्यसपछि गएर नयाँ अहिले बनेकाहरूले पनि दुइटैले जुन अतिवादी सोच र सङ्कीर्ण स्वार्थमा नगइकन देशमा लाई अलिकति ट्र्याकमा ल्याउनुपर्छ, संविधान जोगाउनुपर्छ भन्ने हो भने चुनावमा जानुको विकल्प छैन। चुनावमा जाने वातावरण बनाउने काम सरकारको हो, त्यसमा सहयोग गर्ने काम दलहरूको हो र दलहरूले के धम्क्याउन घुर्क्याउन भएन भने चुनावमा जान्न भन्ने पनि त्यो त्यति राम्रो कुरा हुँदैन हैन। त्यसका लागि लोकतन्त्रमा बहुदलीय प्रतिस्पर्धामा चुनावमा जाने कुरा नै छ र अहिले प्रधानमन्त्रीको सम्बोधनमा नै आएको छ, यो सरकारले कुनै संविधान फेरबदल केही गर्न सक्दैन, तपाईँहरू शासकीय स्वरूपका बारेमा केही गर्न सक्दैन, चुनाव गराउँछ, चुनावमा आफ्नो आफ्नो मुद्दा लिएर जानुहोस्, जनताले जे भन्छन् त्यो अनुसारको गर्नुहोस् भनेर यो सरकारले त रोडम्याप त त्यो विषयमा त क्लियर छ।
शासकीय स्वरूप परिवर्तन गर्नु।
अब यसमा फेरि यो हुनुपर्छ ऊ हुनुपर्छ भनेर फेरि चाहिँ जसरी आन्दोलनकारीको तर्फबाट यसपालि त गजबको आन्दोलन भएको छ, जुन आन्दोलनमा एक ठाउँमा पनि डकुमेन्टेसन छैन त्यत्तिकै भएको छ भनेपछि यसलाई चाहिँ देशका लागि, राष्ट्रहितका लागि र भावी नेपालको समृद्धिका लागि, विकासका लागि राम्रो गर्नका लागि चाहिँ हामीले दुवैतर्फको अतिवादी दृष्टिकोणहरूलाई परास्त गर्नुपर्छ र नयाँ म्यान्डेटका लागि चुनावमा जानुको विकल्प छैन भन्ने लाग्छ।
अब अन्त्यमा सधैँ अगाडि पनि चर्चा भयो, 10-10 वर्षमा कुनै न कुनै रूपले देशमा एउटा परिवर्तन ध्वंस मचिरहेछ नि। अब चाहिँ यो अवस्थामा आइसकेपछि अब देश चाहिँ कसरी बनाउने?
अब यसमा यस्तो छ, यसमा मैले अघि नै भनिसकेको कुरा चाहिँ हामीले 10-10 वर्षमा अब हामीलाई के भने इतिहासबाट त भाग्न सकिँदैन नि त। 62मा आन्दोलन भयो, 72मा संविधान बन्यो, 82मा फेरि यो संविधानको केही न केही पाटो त डिरेल भयो नि त, भएन त, भयो। अब 82 भयो, अब 92मा हुन्छ भन्नेलाई बल केले पुग्यो भने यही तिनवटा घटनाले पुग्यो। अगाडिको घटनामा धेरै नजाउँ, सबैलाई हामीलाई जानकारी छ। अब प्रत्येक 10-10 वर्षमा नायक खोजी गर्छन् भन्ने हो भने 5-6 वर्षमा गजबसँग काम गर्ने, त्यसपछि अनि अब केही न केही परिवर्तन हुन लाएर जाने भन्ने पनि होला। तर यो 10-10 वर्षमा परिवर्तन हुन्छ भन्ने भाष्य बन्द गर्न चाहिँ हामीले जति सक्दो छिटो आर्थिक समृद्धि र विकासको मोडल ल्याउनुपर्छ। अब हामी कस्तो कस्तो कुरामा रुमल्लिएर बसेका छौँ भने अहिले पनि हेऱ्यौँ भने गजब त भइसकेका थिएन, तर एफडिआई आउने, त्यसपछि गएर नेपालका घुम्न ओर्न जाँदाखेरि विदेशीहरूको पर्यटकहरू बढ्ने, हाम्रो जुन जुन सेक्टर छ, त्यसपछि नेपालको पनि अहिले त्यो सङ्घीयता आएपछिको 10 वर्षको बिचमा गाउँको तपाईँले देख्नु भएको छ, मैले देखेको छ, अलिकति मुहारहरू परिवर्तन हुने अवसरमा थियो। त्यसपछि फेरि हामी मुहार परिवर्तनबाट स्वास्थ्य बिमामा पैसा बढाउने भनेको बेला सिंहदरबारमा कुर्सी किन्न पर्ने अवस्था आयो फेरि जलेर। भनेपछि यो कुराको चाहिँ अब यो जुन अन्त्यहीन श्रृङ्खला यहाँसम्म आयो नि, यो श्रृङ्खला रोक्नुपर्छ, रोकिनुपर्छ। त्यसका लागि यहाँ भएको नागरिक समाज, राजनीतिक दल, उच्च पदस्थ कर्मचारी र हाम्रो माइन्डसेट छ नि, त्यो माइन्डसेटलाई परिवर्तन गरेर 10 वर्षमा विकास गर्न सकिन्छ भन्ने जुन उत्प्रेरणा हुन्छ नि, त्यो उत्प्रेरणा लियो भने नसकिने कुरा चाहिँ छैन है, सकिन्छ, सकिन्छ। त्यसका लागि दृढ इच्छा शक्ति भएको नेतृत्व चाहिन्छ। बहुदलीय व्यवस्थामा लोकतन्त्रमा दलहरू जनताका भावनाका संवाहक हुन्। दलहरूले हिजोका गल्ती पुनः दोहोऱ्याउनु हुँदैन र भावी पनि गल्ती नगर्ने र जनताको, मैले बारम्बार भनिरहेको छु, विकास र समृद्धि आफ्नै पालामा हुनुपर्छ भन्ने जुन चाहना छ नि, त्यो चाहना मुताबिक काम गरियो भने नगर्न सकिने भन्ने कुरा केही छैन। हामीसँगै भइरहेको देश 1991-91मा इन्डियाको करेन्सी 14-15 दिनलाई बाँकी छ भनेको ठाउँबाट आज चाहिँ संसारको 5औँ ठुलो अर्थतन्त्र बनेन त। हामी सँगसँगै स्वतन्त्र भएको देशहरू एउटा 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 नेताको चाहिँ पछि लागेर गजबसँग हामी नै त्यो ठाउँमा रोजगारीका लागि जाने गजबको मुलुक बनेको छैन त। त्यस कारणले अब यत्रो प्रकृतिले गजब दिएको छ पनि भन्ने होइन, संसारभरिको बहुआयामिक किसिमले गजबको ठाउँमा छ पनि भन्ने होइन, प्राकृतिक रूपमा छ, धार्मिक रूपमा छ, सांस्कृतिक रूपमा छ, यत्रो संसारभरि भएको धेरै हिन्दू र बौद्धको यत्रो ठुलो जनसङ्ख्या भएको बिचमा हिन्दू र बुद्ध दुइटैले मान्ने मन्दिर भएको ठाउँहरू छन् भने सेल गर्न सक्ने, त्यो सेल गर्नका लागि चाहिँ हामीले सुरक्षाको प्रत्याभूति दिने, फरेन डेभलपमेन्ट इन्भेस्टमेन्टका लागि हामीले नीतिहरू कानुनहरू बनाउने र सधैँ यो परम्परागत रूपमा नरुमलिने गरियो भने र माइन्डसेट चाहिँ परिवर्तन गर्नुपर्छ है। अहिलेसम्मको माइन्डसेट चाहिँ हाम्रो त्यो हुन्छ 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 गर्छौँ गर्छौँ भन्ने होइन, एउटा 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 काम गर्न आएको जुन चाहिँ फरेन इन्भेस्टर हुन्छ उसलाई चाहिँ 9 ठाउँमा राखेर चाहिँ 9 ठाउँमा दुःख दिएर 10औँ ठाउँको पाला जाने खालको वातावरण बनाउनु हुँदैन। पुराना अनुभवबाट सिक्नुपर्छ। एउटा फाउन्डेसन बनेको छ, त्यो फाउन्डेसनलाई अहिले राजनीतिक रूपमा केही उथलपुथल भएको भए पनि आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा जुन सहिष्णु भएर नेपाली समाज बसिरहेछ त्यो सहिष्णुतालाई खलबलिन दिनु हुँदैन र हामी सबैले राजनीतिक दल, अहिले आएको सरकार, पुरानो सरकार सबै मिलेर यसलाई संयमित ढङ्गले संवादका माध्यमबाट अगाडि लानुपर्छ भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसभित्र महाधिवेशनको माग र खास गरी विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने चर्चा चलिरहेका बेला बहस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका महासमिति सदस्य कृष्ण रिजाल। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।
नमस्ते।